आज म the miracles मर्निङ्स विश्व प्रसिद्ध किताबबाट सिक्न सकिने कुनै पाँचवटा विषय लिएर आएको छु। यो एकदम विश्व प्रसिद्ध पुस्तक हो र यो पुस्तकको फलो गरेर धेरै मान्छेहरूले आफ्नो करियर सुधार गरेको विश्वमा नै धेरै उदाहरण देखिन्छ। र यसबाट सिक्न सकिने कुराहरू गर्ने हो भने नम्बर 1मा बिहानले तपाईँको दिन निर्धारण गर्छ। तपाईँले बिहान राम्रो सबै योजनाहरू र बिहान समयमा उठेर हरेक कुराहरू मिलाउनु भयो, सकारात्मक सोचको साथ अगाडि बढ्नुभयो र बिहानको प्रकृति शान्त, त्यो शान्त वातावरण, त्यो सुन्दर प्रकृतिको चाहिँ सदुपयोग गर्नुभयो, त्यसमा आफ्नो योजनाहरू बनाउनु भयो भने तपाईँको हरेक दिन नै राम्रो हुन्छ भन्ने पुस्तकको पहिलो सिकिरहेको छ। भने अर्को चाहिँ सेभर प्रिन्सिपल, यसलाई चाहिँ लाइफ सेभर पनि भन्छ, एनर्जी सेभर पनि भन्छ। हामीले SAVERS यसको फ्लो गर्नुभयो भने तपाईँको दिन र तपाईँको समय, तपाईँको जीवनमा नै सुधार हुँदै जानेछ भन्ने पुस्तकमा उल्लेख छ। जसमा एस भनेको साइलेन्स, ध्यान, शान्त बस्ने, ए भनेको अफर्मेसन, सकारात्मक वचन, सकारात्मक सोच राख्ने, भी भनेको भिजुअलाइजेसन, लक्ष्यको कल्पना गर्ने, हामीले के गर्नु छ, पढ्नु छ भने के के पढ्नुपर्ने हो, के कसरी पढ्दा राम्रो होला होइन, त्यसलाई चाहिँ त्यसको भिजुअलाइज गर्ने, मनमा नै भिजुअलाइज गर्ने। केही कुरा अचिभ गर्नु छ वा कुनै बिजनेस गर्नु छ भने त्यसको सङ्गठन कसरी बनाउने, कहाँ बनाउने, त्यसको के कसरी गर्ने, अगाडि नै भिजुअलाइज गर्नुभयो भने त्यसमा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। तपाईँको माइन्डले त्यो कनेक्ट गर्छ र त्यस्तै कुराहरू तपाईँको दिन सोचमा आउन थाल्छ अनि तपाईँ सफल हुनुहुन्छ भन्ने यो किताबको निष्कर्ष रहेको छ। साथै एक्सर्साइज गर्ने, ईबाट एक्सर्साइज, आरबाट रिडिङ, पढ्ने बानी, पढ्दाखेरि तपाईँको माइन्ड ब्रोडर हुँदै जान्छ। स्क्राइबिङ गर्ने, दिनभरि के के गरियो र अझ के के गर्न सकिन्थ्यो भन्ने जर्नल लेख्ने काम पनि गर्नुपर्छ। अनि अर्को कुरा यस किताबमा लेखिएको, व्यक्तित्व विकास बिना ठुलो सफलता सम्भव छैन। ठुलो सफलताको लागि एउटा राम्रो छवि, राम्रो व्यक्तित्व होइन, एउटा मल्टिडाइमेन्सन भएको व्यक्तित्व हुनैपर्छ भन्ने किताबमा उल्लेख छ। साथसाथै तपाईँको अनुशासन नै सफलताको मुख्य आधार हो भने यस पुस्तकमा जिकिर देखिन्छ। साथसाथै जीवन परिवर्तन गर्न ठुलो कदम होइन, दैनिक सानो कदम चाहिन्छ। तपाईँले सानो सानो कामहरू, दैनिक कामहरूमा नै तपाईँले सुधार गर्दै जानुभयो भने, दैनिक बानी व्यवहार काममा अनुशासनमा व्यवहार गर्दै जानुभयो भने त्यो तपाईँको दिन नै पुरै राम्रो हुँदै जान्छ। दिन राम्रै हुँदै गयो भने महिना राम्रो हुन्छ, महिना राम्रो भने पुनः वर्ष राम्रो हुन्छ, पुरै वर्ष राम्रो भने तपाईँको समय नै राम्रो हुँदै जान्छ, तपाईँको जीवन नै क्रमिक रूपमा सुधार हुँदै जान्छ। ठुलो सफलताको लागि सानो सानोबाट सुधार आवश्यक छ भन्ने पुस्तकमा चाहिँ उल्लेख रहेको छ। यो पुस्तकको सारको रूपमा भन्ने हो भने बिहान अरूभन्दा केही छिटो उठेर आफ्ना मन, शरीर र ज्ञानको विकासका लागि दैनिक समय दिनुहोस्। यही सानो बानीले दीर्घकालमा ठुलो सफलता र राम्रो जीवन निर्माण गर्न मद्दत गर्छ भन्ने यो पुस्तकको चाहिँ मेन सार रहेको देखिन्छ। हस्त, धन्यवाद। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you.